कुमारी महतो, समय 6 मिनेट। यसपछि मान्य श्री मोहन बानिया।
सम्माननीय सभामुख महोदय, संसदको यो बैठक यस्तो घडीमा बसिरहेका छौँ जति बेला मानव समुदाय एउटा त्रासपूर्ण भाइरसको चपेटामा परिरहेको छ। संसारका अधिकांश देशहरूलाई प्रभावित पारिरहेको यो महामारीको चपेटाबाट हाम्रो देश पनि अछुतो छैन र पछिल्ला दिनका आँकडाले झन सङ्क्रमितको सङ्ख्या बढिरहेको देखिएको छ। यस महामारीबाट बच्नका लागि सरकारले समयमै चालिएको महत्त्वपूर्ण कदमहरूको समर्थन गर्दै धन्यवाद दिन चाहन्छु। साथै सबै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, कोरोना महामारीबाट विश्वमै ठूलो मानवीय र आर्थिक क्षति भएको बेला हामी आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रम सिद्धान्तका र प्राथमिकतामाथि छलफल गरिरहेका छौँ। सभामुख महोदय, 15औं योजनाले लिएका विकासका आवधिक एवं दीर्घकालीन लक्ष्यहरू र विश्वव्यापी कोभिड-19 महामारीका कारण सिर्जना भएका नयाँ चुनौतीहरूको सामना गर्नेछ भन्ने प्रतिबद्धता आए पनि काल्पनिक भन्दा पनि वास्तविकतामा आधारित बजेट आउनुपर्छ। सामान्य सभामुख महोदय, सरकारले विगत वर्षलाई आधार वर्षको रूपमा लिएको जस्तै त्यसरी नै यो वर्षलाई कोभिड-19 महामारी नियन्त्रण वर्ष घोषणा गर्दै मानव जीवनमाथिको यो विश्वव्यापी सङ्कटलाई नियन्त्रण गर्ने गरी सम्बोधन गर्नुपर्छ। सामान्य सभामुख महोदय, यो सामान्य अवस्था होइन र यस्तो अवस्था कतिसम्म रहने निश्चित छैन। स्वाभाविक रूपमा महामारीको कारण भोग्नु परेको बन्दाबन्दीले हाम्रो मात्र होइन, विश्वकै अर्थतन्त्र जर्जर हुने अवस्थामा पुगेको पछिल्ला तथ्याङ्क र अध्ययनहरूले देखाइरहेका छन्। सरकारले चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि दरको लक्ष्य लिएको थियो, तर कोभिड-19 को प्रभावको कारण यो 2.28% हुने तथ्याङ्क विभागको प्रक्षेपण छ भन्ने हो। यो लकडाउन कहिलेसम्म हुन्छ निश्चित छैन। अत आउने बजेट वास्तविकतामा आधारित आर्थिक वृद्धि दरको सोच राखेर अगाडि बढ्नुपर्ने अहिलेको समय हो। सम्मान्य सभामुख महोदय, आउने बजेटमा स्वास्थ्य क्षेत्रमा विगतका प्रस्तावित सबै योजनाहरू सम्पन्न गर्ने गरी बजेटको व्यवस्थापन हुनुपर्छ। यस्तो बेला महामारीबाट देशलाई जोगाउन र आगामी दिनमा महामारीबाट सङ्क्रमित भएकाहरूको उपयुक्त स्वास्थ्य उपचारको ग्यारेन्टी गर्दै स्वास्थ्य क्षेत्रमा देशलाई अबल बनाउनेतर्फ सरकारको ध्यान जानुपर्छ। जनता बाँचे र देश महामारीबाट जोगिए विकास हामी गर्दै गरौँला। जनताको जीवधनको सुरक्षाको प्रत्याभूतिपछि यस महामारीले अर्थतन्त्रमा पारेको प्रभावसँग जुझ्न हामीले समयानुकूल योजनाहरू ल्याउनु पर्ने आजको आवश्यकता मैले देखिरहेको छु। काठमाडौँको टेकु अस्पताल स्तरको अस्पताल सातै प्रदेशमा निर्माण गर्न यसपालिकै बजेटमा व्यवस्था गरियोस्। सभामुख महोदय, महामारीको कारण विदेशमा रोजगारीका लागि गएका लाखौँ सङ्ख्याका दाजुभाइ तथा दिदीबहिनीहरू रोजगारविहीन भएर स्वदेश फर्किनुपर्ने अवस्था सिर्जना भएको छ भने यही रहनुभएकाहरू पनि रोजगारको समस्या भोगिराख्नु भएको छ भन्ने यस्तो समस्या समाधान हुने गरी बजेटमा प्राथमिकता दिनुपर्छ। सामान्य सभामुख महोदय, बन्द भएका जचुका लगायत सबै उद्योगहरू सञ्चालन गर्ने गरी बजेटको व्यवस्थापन गरियोस्। साथै नयाँ उद्योगहरू र साना मझौला उद्योगहरूलाई विशेष प्राथमिकता दिइयोस्। सभामुख महोदय, छलफलमा धेरै उठेको विषय कृषि क्षेत्र हो। अहिले सबैको चासो कृषिमा रहेको छ। कोरोनाले गरेर कृषिमा अवसर पनि ल्याएको जस्तो लाग्छ। त्यसैले अब सरकारको प्राथमिकता कृषि क्षेत्रको उत्थान र विकासमा जोड दिनुपर्छ। हामीले चाहिँ यही आर्थिक वर्षभित्र सके निर्यात गर्ने र कृषिमा आत्मनिर्भर हुने गरी योजना बनाउनु आवश्यक छ। कृषि क्षेत्रमा अनुदानको दायराहरू बढाउनुपर्छ र वास्तविक किसानले अनुदान पाउने गरी बजेटमा व्यवस्थापन गरी मेसिनमा आधारित कृषिलाई विकास गर्नुपर्छ र उत्पादनलाई सहज रूपमा बजार व्यवस्थापन गर्नुपर्छ। सामान्य सभामुख महोदय, मल खादको समस्या समाधान गर्नको लागि सकभर नेपालमै उद्योग खोल्ने गरी नभई हाललाई मल खाद व्यवस्थापन गर्नलाई देशभरि नै भण्डारणको व्यवस्थाको लागि व्यवस्था गर्नुपर्ने। त्यस्तै सिँचाइको लागि राष्ट्रिय गौरवको योजनाहरू भेरी बबई रानी जमरा लगायतका सबै निर्माणाधीन योजनाहरू सम्पन्न गर्नुको साथै सुनकोशी मरिन कमला डाइभर्सन योजना आगामी वर्षदेखि नै निर्माण गर्ने बजेटमा व्यवस्थापन गर्नुपर्छ। त्यस्तै सम्भावित भएका जिल्लाहरूमा डिप ट्युबवेल र लिफ्ट सिँचाइको व्यवस्थालाई प्राथमिकता दिनुपर्छ। सभामुख महोदय, शिक्षामा परेको असरलाई सम्बोधन गर्नुपर्छ। त्यस्तै खुला सिमानाका कारण बारम्बार विवादमा आइरहेको धेर सीमा क्षेत्रहरूमा स्तम्भहरू सारिएको, अतिक्रमण परिएको, त्यसको लागि पर्खाल वा तारवारको व्यवस्था गर्नुपर्छ। सभामुख महोदय, कोभिड-19 को कारणले असर परेका श्रमिक लगायत सबै क्षेत्रको लागि विशेष राहतको व्यवस्था गरियोस् र
मान्य सदस्य, समय सकियो।
देश बाहिर समस्यामा परेका नेपालीहरू आफ्नो देश फर्किन चाहने नेपालीहरूलाई देशमा फर्काउने व्यवस्था गरियोस्। त्यस्तै आर्थिक क्षेत्र विकास क्षेत्रमा सबभन्दा पछाडि परेका प्रदेश नम्बर 2 र कर्णाली प्रदेशलाई विशेष प्राथमिकता दियोस्।
भनाइ टुङ्ग्याउन समय सिद्धियो।
सभामुख महोदय, धन्यवाद।